So hello guys, welcome to my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र मैले चाहिँ मुखसुख धोइसकेँ। अब चाहिँ म जाँदैछु आमालाई काम सघाउनलाई। हेर्न सक्नुहुन्छ हाम्रो बाँस, यो ग्वाली, यो भैँसी अनि यहाँ पाडी छ। हाम्रो ग्वाली हो, बुवा काम गर्दै हुनुहुन्छ यहाँनिर। अनि त्यसपछि त्यहाँ माइजू हुनुहुन्छ, यहाँ आमा चाहिँ खोले बसाल्दै हुनुहुन्छ। म चाहिँ अब यो घरहरू सफा गर्छु, सबैजना हेरिराख्नु होला। म अब यहाँ काम गर्छु, जिउ तताउँछु। मैले चाहिँ कुचो पनि भेटिसकेको छु र अब चाहिँ म चाहिँ अब बढार्न जाँदैछु। अब म खरेटो खोजेर बढार्न जान्छु। खरेटो पनि यहीँ रहेछ। यसलाई चाहिँ हाम्रो खरेटो भन्छ हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ त्यो पनि कमेन्ट गर्नु होला। म चाहिँ अब यहाँ बढार्न जान्छु। अलिक स्याहा स्याहा भएँ, काम गर्ने बानी छैन, त्यसैले तपाईँहरूको लागि भनेर म देखाइरहेको छु भ्लगमा काम गरेर बढार्न गइरहेको छु। सबजना हेर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल गाइस, मैले चाहिँ बढालेर पनि सकिसकेँ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यस्तो गरेर फालिदिनुपर्छ। हाम्रो बुवाले पनि बढालेर सकिसक्नुभयो। हाम्रो भैँसी पाडी बुवाले पनि एकदम सफा बनाइसक्नु भएछ हाम्रो ग्वालीहरू। अब यहाँ बाँकी रहेछ यहाँ सफा गर्नलाई। यहाँ हाम्रो बाख्रा छ, त्यो हाम्रो बाख्रा चाहिँ कालीमाउ हो।
चला जा भोसड़ी के।
बाख्रा हाई गर्दे, मनी हाई गर, हाई हाई भन्। अलिक अँध्यारो अँध्यारै छ, त्यसैले म देखाउन सकिनँ र तपाईँहरूलाई म देखाउने छु अब हाम्रो भनौँ अब हाम्रो खेतबारीको सागसब्जीहरू। यहाँ सङ्गीता दिदी छन्। सङ्गीता हाई गर्नु त, आजबाट भ्लग बनाउनु सुरु गर्नु पर्यो। ल ठिक छ। यो चाहिँ हाम्रो सङ्गीता दिदी। म तपाईँहरूलाई अब बारीहरू देखाउँछु, घर धारा सब देखाउँछु आजको भ्लगमा। अब चाहिँ हाम्रो यहाँ माइजू हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ। माइजू मजा आइरहेछ? ल अब जाँदैछु हाम्रो बारीतिर। यो चाहिँ हाम्रो बाटो। अब बिस्तारै जान्छु, धेरै हतार गर्दिनँ। ल केही हुँदैन, है जिउ ऊ पनि हुन्छ नि त, एक्सर्साइज पनि हुन्छ, अनि हिँड्नुपर्छ, खुट्टालाई एक्सर्साइज हुन्छ। बिस्तारै बिस्तारै अब अलिअलि हिँड्यो भने तपाईँहरूलाई पनि म देखाउँछु सबै हाम्रो खेतबारीहरू, बाटो पनि। अब म चाहिँ जाँदैछु, झर्दैछु। हाम्रो यहाँ कटहर छ, यो कटहरको रुख हो। झन्डै लडेँ। यहाँ आँपहरू, यो अम्बकको रुखहरू छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो करेसाबारी। यहाँ छ यो सागहरू, धनियाँहरू, यो लसुन, यो उहाँ चाहिँ साग छ र मकै। यहाँ चाहिँ हाम्रो आमाहरूको घर, उयो धिरन मामाहरूको घर, उतो रोशन मामाहरूको। म चाहिँ अब तपाईँहरूलाई देखाउन गइरहेको छु। म पारीको घर पनि देखाउँदैछु। हाम्रो घर चाहिँ उहाँ पर्छ, आमामा हुस्सु लागेर। यो धिरन मामाहरूको घर, यो चाहिँ आमाहरूको हो। चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। आमा रहेको छन्। आमा हाई गर्नु त एकचोटि, हाई गर्नु न यसरी, हात हल्लाउनु न मात्रै। ल।
यहाँ हाम्रो जया, अब मसँग पारी साथी जान्छन्। हिँड जया, हिँड हिँड। त्यो चाहिँ हाम्रो बिना आमाहरूको घर। हजुर जाँदैछु पारी। यहाँ हाम्रो जया, यता मेल्ना, मेल्ना हाई गर। यहाँ हाम्रो बिना आमाको घर हो, हाम्रो बिना आमाको घर। बिना आमा के गर्दै हुनुहुन्छ?
अनि अरू
हाई गर्नु त, भ्लग बनाउँदैछु क्या, भ्लग।
के गर्दैछु? छोड यहाँ भाइलाई सुगाराउन आँटेको।
ए यस्तो यस्तो गर्नु हुँदैन, भ्लगमा देखाउनु हुँदैन यस्तो कुरा। म पारी त्यतिकै। यो बिना आमाहरूको बाख्रा हो, यो भैँसी बिना आमाहरूको।
बिनाहरूको बाख्रा।
हेर्नु तोरीहरू क्या राम्रो छ आम्बो। यहाँ हाम्रो सच्चाइ भवन। र म अझै पारी पुगेको छैन हाम्रो घरमा। म पुगेपछि सब देखाउने छु तपाईँहरूलाई पारीको घरको आँप बारी सारी सबै।
दादा दादा, उता उतादेखि आउने
के भयो? ए हो, नआउनु नआउनु।
घुम्न नगएर नि फेरि अस्तिको जस्तो गफ मुन्टो अड्काएर माछा जस्तो खचाक खचाक।
यो चाहिँ हाम्रो खोलाहरू सबै, यसलाई सिसारी खोला, त्यो ठोडा खोला। यिनीहरू दुईजना चाहिँ को तिमीहरू कहाँ हिँडेको? र अब हामी जाँदैछु।
भ्लग बनाउन
अघिसम्म त हुस्यो लागेको थिएन हौ, अहिले त के पनि हुस्यो लागेको। आमामामा थेत,
टोपी लाएर त हिँड्नु।
टोपी लाउने होइन क्या, मर्दले टोपी लाउँदैन।
यता हान्दा दादा दादा यता हान्नु, यता हान्नु न।
उहाँ अलिअलि देखिँदैछ। ऊ यो चाहिँ हाम्रो पारीको घर हो।
ए उनीहरूलाई त यता हान्नु त। ए ए ए
यहाँ जादु, यिनीहरू जादुका बहिनीहरू हो होइन, जादुको बहिनीहरू। म चाहिँ जाँदैछु जाँदैछु, अझै पुगेको छैन, जाँदैछु। म चाहिँ खोला आइपुग्न आँटेँ। हेर्नु यो हाम्रो खोला छ, यहाँ मेल्ला हिँडिरहेको छिन्। ए लडिन लडिन लडिन, खै हातले हातले, उठा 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 उठा, ए बिस्तारी हिँड बिस्तारी। यहाँ चाहिँ हाँसी चाहिँ किन हाँसेको, लडेर होला। म चाहिँ अझै जाँदैछु। हाम्रो यहाँ खोला आइसकेको छ, यो खोलाको नाम सिसवारी खोला हो। यो चाहिँ खोला, ऊ त्यो यो रुख देखिराख्नु भएको छ नि, यो चाहिँ हाम्रो देवी थान हो।
होइन यो
यहाँ चाहिँ पूजा पनि गर्छन्, बाख्राहरू काटेर पूजा गर्छन्, भोग चढाउँछन्। उहाँ चाहिँ वन कुखुरा रहेछ गाइज। वन कुखुरा चाहिँ अलिक मेरो मोबाइलले जुम गर्न सकेन। आमामामा, वन कुखुरा थोडा होइन त लौ, दाउरा नकाटा पर्दैन, हामी खेदाउन सकिँदैन। यो वन कुखुरा समात्न सकियो भने चाहिँ नभएको पनि 4-5 किलो हुन्छ है जया,
हटाउनु पर्छ दुईजनालाई।
मार्न सकिन्छ र फाँट लगाउने।
होइन क्या पर्छ नि,
यो चाहिँ हाम्रो खोला। यहाँ चाहिँ अहिले अब जाडो भएर यस्तो हो, गर्मी महिना हुन्थ्यो नि यहाँ खोलामा यति पानी हुन्थ्यो नि।
पुरै सुक्थ्यो यो।
यहाँ खोला छ हाम्रो। सोइलो गाइज, वन कुखुरा चाहिँ त्यहीँ छ। हामी धेरै थोरै सोरै बोल्दिनँ, बोल्यो भने थाहा पाइन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ जङ्गली कुखुरा हो। तपाईँलाई मैले जुम गरेर पनि देखाइसकेँ, हामी जान नपाए उडिहाल्छ यो। रुखोस् नजिक जाँदाखेरि उडेन भने देखाउने छु। भागिसक्यो, भागो मेल्न भागो। छिटो न छिटो। सक्नुहुन्छ गाइज, वन कुखुरा चाहिँ उडिसक्यो। हामी आउन नपाई तपाईँहरूलाई देखाउन पाइनँ, त्यसको लागि सो सरी। सो फाइनल गाइज, हामी चाहिँ पारी घर आइसकेको छौँ। हाम्रो घर चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो तोरी हो, यो पनि कस्तो राम्रो फुलेछ। एक दुईवटा फोटो खिच्नुपर्छ यहाँनिर पनि है मेल्ना। ल यस्तै छ हाम्रो यो घर। यो चाहिँ एकान्त ठाउँमा चाहिँ एकदम होन्टेड हाउस हो यो। यहाँ खासै 24 घन्टा पनि रुक्न सकिँदैन, त्यस्तो छ। यस्तो डरलाग्दो छ नि यहाँ जग्गा त, घर त होइन तर जग्गा चाहिँ ठाउँ चाहिँ हो। यता पनि अलिअलि जङ्गल छ, यता त पुरै जङ्गलै हो, घाँस काट्ने यतै जान्छन्, बाघ भालु चित्ता पनि लाग्छ त्यसतिर। यो चाहिँ हाम्रो आँपको रुख, आँपको रुख के अरे मेल्ना।
यता चाहिँ राति राति चाहिँ घरमै आएर स्याप कराउँछ कि बर्खाको
यो चाहिँ हामी छ। जा तिमी पनि केही बोलिदेऊ
म के भन्नु, मलाई बोल्न त आउँदैन।
ल। यिनीहरूलाई बोल्न आउँदैन रहेछ, मलाई पनि आउँदैन, किनभने अब यो फर्स्ट भ्लग हो, त्यसैले म आजै बनाएको कि नि मेल्ला।
फर्स्ट छैन, धेरै भ्लग हो।
यो चाहिँ हाम्रो घर, भित्र चाहिँ कस्तो छ भने यस्तो छ बाहिरको हालत त, खोइ आएकै छैन, त्यति हाम्रो काम पर्दैन। यहाँ चाहिँ धान रहेछ, धान लगेकै रहेन रहेछन्।
अनि यहाँ चाहिँ हतियार राखेको छ।
त्यसपछि यो कोठामा के छ?
हतियारहरू छ।
ए हात्यारीहरू छ। हामीले एउटा यहाँ भिडियो पनि सुट गरेको थियौँ होइन। यो चाहिँ छोरा, यो चाहिँ छुच्ची बहिनी होइन।
यो त होइन
अनि तपाईँहरूलाई म देखाउने छु, यो चाहिँ हाम्रो खेत होइन, छिमेकीहरूको खेत हो। हाम्रो घरको टोइलेट यहाँ चाहिँ फोहोर बनाइदिन्छन्, त्यसैले चाबी लगाएको छ। यो छ हाम्रो तोरी, कति राम्रो फुलेको छ हौ।
खेत पनि आउँछ यहीँ।
त्यो यो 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 बाँस चाहिँ हाम्रो हो, यो आँपहरू चाहिँ हाम्रो होइन।
त्यही भएर अरूको हो, त्यो पनि हामी डल्ले
गाइस हाम्रो चाहिँ यस्तै छ। हाम्रो निबुवाको बोट पनि छ, साँच्ची निबुवाको बोट पनि छ।
चोरेको अहिले
कसले चोर्यो? अब यता छ हाम्रो तोरीबारीहरू। यो चाहिँ यहाँ चाहिँ यहाँ पछाडि चाहिँ त्यहाँ पराल छ, त्यहाँ जाउँ ल। यहाँबाट भिडियो गर नि, बिस्तारै
एकछिन देखा।
ल गाइस, मैले चाहिँ एकछिन रमाइलो पनि गर्नुपर्छ होइन। मैले चाहिँ यहाँबाट ढकाल्दै थिएँ, यहाँ त्यस्तो केही छैन, यहाँ पराल थियो त्यसैले ढकालिदिएको हो। त्यस्तो माटो थियो भने त के ढकाल्थेँ र। अब यहाँ परालमा एकछिन रमाइलो त के गर्नु, शीतै शीत छ। तिमीहरू खेल्छौ? नखेल है, आमाले मार्छ अहिले फेरि। यो सबै हाम्रो बारी हो। ड्रोन भए त ड्रोन सट लिन हुन्थ्यो क्या है, ड्रोनै छैन। ल मैले चाहिँ हाम्रो उहाँको घर र यहाँको घर पनि देखाइसकेको छु। अब चाहिँ हामी फेरि घर फर्किन्छौँ। घर फर्क्यौँ, अब गएर भातसात पकाउनु पर्छ होइन। म त पकाउँदिनँ, माइजूले पकाउँछन्। त्यहाँ पनि हाम्रो अम्बक रहेको छ।
हाम्रो पनि अम्बक छ नि, त्यता घरको मात्रै छ र।
तिम्रो पनि अम्बक छ
छ नि।
यहाँ मेलिना।
हाम्रो त झन् आँप छ, आँप।
अनि ल अहिले हामी चाहिँ घर फर्काउँदैछौँ।
निबुवा देखाउनु त। निबुवा।
निबुवा पर्दैन, त्यो के देखाइराख्नु,
ए जाउँ न उता जाउँ।
मेरो खुट्टा दुख्छ क्या जया।
आमा खास गरी के काम छ
पर्दैन, पर्दैन, हिँड हिँड। अब घर जाने, हामी घर जाँदैछौँ।
मेरो पनि
बाटो चाहिँ यस्तो छ। अब खुट्टा निको भयो भने फेरि अर्को अस्तिको भिडियोको पार्ट 2 हेर्नेछौँ,
पार्ट टू तर एकजना छैन बनाउने छ, तर एकजना नि छैन नि त।
हेर्नेछौँ होइन, बनाउनेछौँ। आज त छैनन्, केही छैन। अब एक दुईजना त बनाइहालिन्छ, फेरि पहिला जस्तै खतरा बनाउनु पर्छ भिडियो चाहिँ।
टु पार्ट बनाए। अब त कमेडी बनाउनु पर्छ।
अहिले के बनाउने
कमेडी यस।
हो, कमेडी। ल गाइस, म चाहिँ अब जाँदैछु। अनि म तपाईँहरूलाई हाम्रो सच्चाइ भवन पनि अलिक मजाले देखाउँछु। अघि बाटोमा त देख्नुभयो होला, तर मजाले देख्नु भएन। म वरिपरिबाट देखाउँछु हाम्रो सच्चाइ भवनको पनि।
आज किन
ल गाइस, हामी चाहिँ अब सच्चाइ भवन पनि आइसकेको छौँ। पारीको घरबाट फर्किसक्यौँ। हाम्रो सच्चाइ भवन चाहिँ यहीँ छ। अघि यहाँ देखाएको थिएँ मैले, खै देखाएको थिएँ कि देखाएको थिइनँ? हामी देखाएको नदेखाएको सच्चाइ भवन?
देखाएको
नदेखाएको। तिमी पनि झुटो बोल्दो रहेछौ, झुटो बोल्नु हुँदैन है।
हो? नदेखाएको, देखाएको। तर आज चाहिँ देखाएको नि।
देखा छैन। यो हाम्रो सच्चाइ भवन हो। यहाँ चाहिँ कसले लडाइदिएछ यो बेरासेर?
यो उसले हो, हावाले।
हावाले हो, यस्तो हावा, यति डेन्जर हावा चल्छ नि।
हावाले। त्यसपछि एउटा हामी एउटा
उयो चाहिँ बाहुबलीको भिड जस्तै छ, सबै गएछ है, भत्केछ त है। म त कति दिन भएको थियो, म त कति दिन भएको थियो यो नआएको।
एउटा कुरा गणेश ए सुन न, गणेश भवन आउनु अरे।
एकछिन चुप लाग न। म चाहिँ कति दिन भएको थियो यहाँनिर नआएको, यस्तो भइसकेको छ भिड पनि। आमामामा, यहाँ चाहिँ हामी पहिले नुहाउन जान्थ्यौँ। अनि यी हाम्रो सच्चाइ भवन आइसकेको छ।
कुवा पनि भत्केछ।
यो हाम्रो सच्चाइ भवन। आज शनिबार सच्चाइ बस्नेछन् यहाँ आमाहरू सबैजना सच्चाइ बसेर भजनहरू गाउँछन्। यो चाहिँ हाम्रो जङ्गल, यो पनि यहाँ चाहिँ घाँसबारी छ। यो चाहिँ कामीटार होइन, यसलाई कामीटार भन्छौँ हामी।
या
अनि ऊ त्यो च्यान डाँडा, त्यहाँ चाहिँ पहिला धेरै च्यान छ, त्यहाँ राति गयो भने त तर्साउँछ।
अस्ति नि थाहा छ हामी गएको नि। कुन हो च्यान डाँडा साँच्चै?
च्यान डाँडा ऊ त्यो उयो यो डाँडा, यो डाँडालाई च्यान डाँडा भन्छ नि त।
उयो ऊ त डाँडा। अस्ति हामी गएको त राति, अनि बाटो।
हो। ल गाइस, हेलो गाइस, म चाहिँ अब घर आइसकेँ। पारी पनि पुगेर आइसकेँ म घर। उकालो, अब यस्तो उकालो चढ्नुपर्छ, खतरा गाह्रो छ ल। म अब कस्तो। ल, फाइनली म घर आइपुगेँ। केटाकेटीहरू के गर्दैछन्? गाइज, म चाहिँ घर पनि आइसकेर मेरो भ्लग यहीँ सक्याउनु पर्ने हुन्छ र सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नुभयो भने मलाई मोटिभेसन मिल्नेछ र अरू पनि भ्लग म बनाउने छु यस्तै यस्तै राम्रो भ्युजहरू लाइकहरू आयो भने। ल हस् त, बाई।